साथीहरू, आफ्नो घरको छतमा चाहिँ इँटा, ढुङ्गा, ब्लक जेले चिन्न चाहनुहुन्छ त्यसले चिन्नुहोस् र चिनिसकेपछि चाहिँ पलस्तर गरेर यसरी पलस्तर गर्नुहोस् र तल फेदमा चाहिँ अलि ठाउँ ठाउँमा प्वाल राख्नुपर्ने हुन्छ, किनकि पानी चाहिँ नजमोस् भनेर, आवश्यकताभन्दा बढी चाहिँ नजमोस् भनेर यसरी बनाउन सकिन्छ। यता देख्न सक्नुहुन्छ। यसरी साथीहरू घरको छतमा नै अनार लटरम्म फलेको हामी यो दृश्यमा देखिरहेका छौँ। यो चाहिँ घरको छतमा नै फलेको अनारको बोट हो, देख्न सक्नुहुन्छ। यसरी लगायो भने, यसरी मलजल गर्यो भने चाहिँ घरको छतमा पनि फलफुलहरू चाहिँ हुन्छन् भन्ने कुराहरू यहीँबाट देख्न सक्नुहुन्छ। यता अम्बा लटरम्म बोट नै ढल्ने गरेर फल लागेको छ, यता दृश्यमा देख्न सक्नुहुन्छ। त्यसै गरी बैगना पनि यसरी लटरम्म छतमा नै लागेका छन्। यसै सानो मेहनत गर्यो भने किन्नु पर्दैन, आफ्नै छतमा पनि फल्छ भन्ने कुरा यो भिडियोबाट दर्शक महानुभावहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। यो विभिन्न किसिमका यी सो पिसको लागि फुलहरू यसरी पनि हुन्छन् छतमा नै, त देख्न सक्नुहुन्छ। फर्सीहरू, काँक्राहरू पनि यसरी लगाउँदा छतमा नै हुन्छन्। तपाईँ लगाउनुहोस्, छतमा नै फल्छन्। यता दृश्यमा देख्न सक्नुहुन्छ। कति राम्रोसँग, कति रमाइलोसँग यता भिन्डीहरू पनि देख्न सक्नुहुन्छ लागिसकेका छन्। यता भिन्डीहरू पनि यता देख्न सक्नुहुन्छ, भिन्डीहरू। वाउ, यसरी विभिन्न फुलहरू सोपिसको यसरी गमलामा छतमा नै लगाउन मिल्छ। यता फुलहरू, वाउ नाइस, कति राम्रो फुल फुलेर, आऊ वाउ। यसरी छतमा नै विभिन्न किसिमका फुलहरू पनि लगाउन सकिन्छ। यसरी दर्शकबिन यसरी लटरम्म छतमा नै यो अनार फलेको छ, त देख्न सक्नुहुन्छ। पुरै रुखमा कति धेरै फलेको छ देख्न सक्नुहुन्छ। यसरी लगाउनुपर्छ, यता देख्न सक्नुहुन्छ। र टन्न मल हाल्नुपर्छ र छतमा नै हुन्छन् साथीहरू। यता यसरी तपाईँ पनि लगाउनुहोस् छतमा नै फल। वाउ, हरियो सब्जी पनि वाउ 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 नाइस। थुप्रै सागसब्जी पनि यसरी छतमा नै देख्न सक्नुहुन्छ। छतमा नै उत्पादन गरेर खान सकिन्छ। 15-20 रुपियाँको एउटा सानो सब्जीको मुठो किन्नुभन्दा आफ्नै छतमा लगाएर यसरी खाएको अर्ग्यानिक, स्वास्थ्यलाई पनि फाइदा, अलि टाइम पास पनि हुने, एउटा छतमा सोपिस पनि हुने, थुप्रै फाइदाहरू छन्। यसरी फलफुलहरू सागपातहरू यसरी छतमा लगाउनुहोस् तपाईँ पनि, यसरी खानालाई पनि आनन्द आउने। यता देखिन साथीहरू, यो भिडियो मन पर्यो भने दुर्गा खबर ग्यालरी युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।